चाहेको क्षेत्रमा सफल भएरै छाड्छु भन्ने तपाईको विचार र सङ्कल्प जति धेरै गाढा छ, जति धेरै गहिरो छ र जति धेरै तपाईँ त्यसमा लाग्नु भएको छ, त्यो तपाईको विचार र सङ्कल्प पुरा नभई छाड्ने छैन, पुरा भएरै छाड्छ। र तपाईको विचार परिवर्तन गरिरहनुहुन्छ, तपाईँ आज यो गर्छु भन्नुहुन्छ, भोलि अर्कै थोक गर्छु भन्नुहुन्छ, तपाईको विचार एकदमै धेरै परिवर्तनशील छ भने चाहिँ फेरि तपाईँले सोचेको कुरा पुरा नहुने पनि त्यति नै धेरै निश्चित छ। किनभने त्यो विचारको शक्ति धमिलो हुन्छ, त्यसैले त्यो पुरा हुनै सक्दैन। यो मैले भनेको होइन, यो खप्तड बाबाले आफ्नो विचार विज्ञान किताबमा चाहिँ आफ्नो च्याप्टर 3 र 4 मा भन्नुभएको एउटा अंश मैले तपाईँहरूलाई सुनाएँ। नमस्कार, विचार विज्ञान सिरिजको आजको यो सेकेन्ड एपिसोडमा हजुरहरूको हार्दिक स्वागत गर्दछु। मेरो अन्तर पावर च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी खप्तड बाबाको विचार विज्ञान किताबको थर्ड र फोर्थ च्याप्टरको बारेमा अझ धेरै कस्ता रहस्यहरू खोल्नु भएको छ ती सबै रहस्यहरू जानौँ है त। तपाईँलाई थाहा छ विचारको रूप रङ सबै हुन्छ नि। हो, खप्तड बाबाले आफ्नो किताब विचार विज्ञानमा थर्ड च्याप्टरमा विचारको रूप रङ र फोर्थ च्याप्टरमा राम्रा र नराम्रा विचार भनेर विचारको बारेमा अझै धेरै हामीलाई जानकारी दिनुभएको छ। हामी जस्तो सोच्छौँ, जस्तो विचार गर्छौँ र हाम्रो विचारको शक्ति जति धेरै छ त्यही अनुसारको चित्र चाहिँ आकाशमा बन्छ भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने हामी कुनै पनि कुरा गरिछाड्छौँ भनेर एकदम लागेका छौँ र त्यो सोच विचार पनि हामीले बारम्बार आफ्नो मनमा दोहोऱ्याइरहेका छौँ भने आकाशमा त्यसको चित्र पनि स्पष्ट र राम्रो बन्न जान्छ। त्यसले गर्दाखेरि त्यो पुरा हुने पनि तपाईँको निश्चित नै हो। तर तपाईँले आफ्नो विचारहरू परिवर्तन गरिरहनुहुन्छ अनि तपाईँले सोच्नुभएको कुरा पनि त्यति गहिरो गरी सोच्नु भएको छैन र त्यति तपाईँ राम्रोसँगले त्यो कुरामा लाग्नु भएको छैन भनेदेखि चाहिँ फेरि तपाईँको आकाशमा त्यसको चित्र पनि धमिलो खालको नराम्रो खालको बन्न जान्छ र केही समय पछाडि त्यो हराएर जान्छ र तपाईँको विचार पनि त्यसै गरी त्यो पुरा हुँदैन र तपाईँले सोच्नुभएको त्यो कुरा पनि हराएर जान्छ भनेर चाहिँ हामीलाई तपाईँले यदि केही चिज चाहनु भएको छ भने चाहिँ त्यसमा एक्सन पनि तुरुन्त लिनुहोस् र तपाईँले एकदम त्यसको सोच विचार पनि बारम्बार मनमा दोहोऱ्याइराख्नुहोस्, अनि मात्रै तपाईँको त्यसको चाहिँ आकाशमा राम्रो चित्र बन्न जान्छ र त्यो गहिरो गरी बन्छ, गाढा गरी बन्छ र तपाईँको अवश्य पनि सोच्नुभएको कुरा पनि सफल हुन्छ है भनेर यसमा हामीलाई सिकाउनु भएको छ। खप्तड बाबा भन्नुहुन्छ जसरी एउटा चोर डाकासँग चाहिँ साधु सन्तको सङ्गत हुन सक्दैन, अनि साधु सन्त र राम्रा विचार भएका मान्छेहरूसँग पनि फेरि त्यो चोर डाकाहरूले सङ्गत गर्न सक्दैनन्। ठिक त्यसै गरी आफ्नो विचारलाई पनि तपाईँले म्याग्नेट अथवा चुम्बक जस्तै मान्नुहोस्। तपाईँको विचार यदि राम्रो छ भने यो ब्रह्माण्डभरि पुरा विश्वभरि भएको राम्रो विचारहरू चाहिँ त्यो म्याग्नेटले तानेर तपाईँतिर ल्याउँछ र तपाईँ अझै धेरै राम्रो विचार गर्नुहुन्छ र तपाईँ अझै धेरै त्यसमा सफलताको अझ तपाईँ अग्रपङ्क्तिमा पुग्नुहुन्छ। तर यदि तपाईँ नराम्रो विचार राख्नुहुन्छ भने फेरि तपाईँ म्याग्नेट नै हो, नराम्रो विचारको लागि पनि तपाईँ म्याग्नेट नै हो। त्यही भएर तपाईँले नराम्रो विचार यो ब्रह्माण्डमा जति धेरै छ, जति पनि छ, त्यो सबै तपाईँतिर आकर्षित हुन्छ र अझै धेरै नराम्रा विचारहरू तपाईँमा थपिँदै जान्छन् र तपाईँ पनि त्यस्तै प्रकारको हुँदै जानुहुन्छ। त्यही भएर राम्रा विचार गर्नुहोस् र आफू म्याग्नेट भएको कुरालाई सधैँ सम्झेर यो ब्रह्माण्डमा भएको उत्कृष्ट, सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रा भावनाहरू र सबैभन्दा राम्रा विचारहरू आफूतिर तान्नुहोस्। त्यसै गरी खप्तड बाबा भन्नुहुन्छ हामी सबैसँग टाढाको वस्तु हेर्ने, अर्को अर्को देशमा पनि के के हुँदैछ थाहा पाउन सक्ने, अनि टाढा टाढा भएका मानिसहरूलाई पनि आफ्नो विचार पुर्याउन सक्ने र टाढा टाढा भएका मानिसहरूसँग पनि भित्रैबाट आफ्नो सन्देश पुर्याएर चाहिँ गफ गर्न सक्ने यो क्षमता हामी सबैसँग छ। त्यसैले त ठुला ठुला महन्तहरूले चाहिँ, ठुला ठुला साधुहरूले चाहिँ यो कुराको, यो शक्तिको ज्ञान पाएर चाहिँ आफू जुन कुटीमा बसेका छन्, जहाँ बसेका छन्, त्यहाँबाट चाहिँ अर्को देशमा के भइरहेको छ जानकारी पाउने, अनि त्यो ठाउँको मानिसहरूलाई आफूले के भन्नु छ त, त्यहाँको कुनै विशेष पार्टिकुलर मान्छेलाई चाहिँ के सन्देश पुर्याउनु छ त्यो आफ्नो कुटीमा बसी बसी पनि पुर्याउन सक्थे र त्यहाँको मान्छेले थाहा पनि पाउँथे। त्यति बेला त फोनहरूको यस्तो कुराको त विकास भएको थिएन। हो, त्यो शक्ति चाहिँ हामी सबैभित्र छ, यो एकदम नर्मल हो। हामी सबैमा भएको यो शक्ति चाहिँ फेरि कुनै ओहो उसँग चाहिँ त्यस्तो एक्स्ट्रा क्षमता रहेछ तर मसँग त छैन होला भनेर हामीले कसैले पनि नसोचौँ। यो हामी सबैसँग भएको शक्ति हो र यो नर्मल हो। तर हामीले आफ्नो स्वार्थले गर्दा त्यो सबै हाम्रो शक्तिलाई ढाकिदिएका छौँ। हाम्रा नकारात्मक विचारहरूले गर्दाखेरि, हाम्रा नकारात्मक क्रियाकलापहरूले गर्दाखेरि र हाम्रो स्वार्थ र रिस राग यस्ता खालका भावनाहरूले गर्दाखेरि चाहिँ त्यो सबै शक्तिहरूलाई ढाकिएको छ, छोपिएको छ र हामी चाहिँ त्यो चाहिँ एउटा विशेष प्रकारको शक्ति हो, त्यो कसै कसैले मात्रै पाउँछन् होला भन्ने सोच्छौँ र आफूलाई एकदम शक्तिहीन, महत्त्वहीन ठानेर हिँडेका छौँ भनेर चाहिँ खप्तड बाबाले चाहिँ हामीलाई त्यो शक्तिको बारेमा चाहिँ यसरी बुझाउनु खोज्नु भएको छ। यो शक्ति नर्मल हो र आफूसँग भएको यो शक्ति जागृत गराउन चाहन्छौ, आफूसँग भएको यो शक्तिको भरपुर प्रयोग गर्न चाहन्छौ भने आजैदेखि कति पनि नकारात्मक विचार नगर, नकारात्मक विचारलाई आफ्नो मनमा ठाउँ नै नदेऊ। नकारात्मक विचार आउँछ भने पनि त्यसलाई सकारात्मक विचारले रिप्लेस गरिदेऊ। सकेसम्म राम्रो सोच, तिम्रो जीवनमा पनि राम्रै हुनेछ र अरूको लागि पनि तिमीले नराम्रो सोच्ने काम नगर। तिमी आफ्नो लागि राम्रो सोच्ने समय नै तिमीसँग छैन, अरूको लागि नराम्रो सोच्ने समय तिमी कसरी निकाल्छौ र आफूलाई हानि गरिरहेको छौ? यस्तै यस्तै कुराले त तिम्रा ती सबै शक्तिहरू चाहिँ हराउँदै गएका हुन् त भनेर हामीलाई त्यो शक्ति जागृत गराउनु छ भने, एकदम आफू अब्बल भएर बाँच्नु छ र हामी केही गर्न चाहन्छौँ भने चाहिँ आजैदेखि सकारात्मक सोच र सकारात्मक विचारको चाहिँ शक्ति आफूभित्र जागृत गराउँ है, त्यो गरौँ भनेर सिकाउनु भएको छ। त्यसै गरी खप्तड बाबा भन्नुहुन्छ, राम्रा विचार चाहिँ सबटल एटम्स अर्थात् मसिनो परमाणुबाट बनेको हुन्छ र त्यसले गर्दाखेरि राम्रा विचारहरू चाहिँ हलुका हुनाले माथि नै रहन्छ, तर नराम्रो विचारहरू चाहिँ एकदम जड प्रकृतिको हुने हुनाले चाहिँ त्यो चाहिँ भारी भएर तल रहन्छ। त्यसैले हामीलाई राम्रा विचार गर्नुभन्दा नराम्रा विचार गर्न चाहिँ सहज हुन्छ, किनभने नराम्रो विचार त तलै हाम्रो वरिपरि रहन्छ अनि हामीले अलिकति पनि नकारात्मक विचारहरू मनमा ल्यायौँ भनेदेखि अनि अझै हामीलाई चिन्ता बढ्ने, डर लाग्ने, रिस उठ्ने, यस्तो जति पनि नकारात्मक विचारहरू छन् झन् थपिँदै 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 गएर चाहिँ हामीलाई नराम्रो विचारहरू लिन चाहिँ अझ बढी सहज हुन्छ। अनि राम्रा विचारहरू लिन खोज्यो, फेरि एकछिन पछाडि नराम्रो विचार आइहाल्छ नि। नर्मल्ली तपाईँ सोच्नुहोस् त, तपाईँहरूसँग पनि त्यस्तो हुन्छ होइन त? अनि किन त्यस्तो भएको भन्दा राम्रो विचार चाहिँ अलि माथि हुन्छ, त्यो हलुका हुन्छ, नराम्रो विचार चाहिँ जड खालको भएर तल बस्ने, हाम्रो वरिपरि नै रहने हुनाले चाहिँ हामी त म्याग्नेट हो। अनि हामी नराम्रो विचार गर्छौँ भने हाम्रो नजिकै भएकोले गर्दाखेरि नराम्रो विचार चाहिँ अझै हामीतिर थपिँदै जान्छ, आकर्षित हुँदै जान्छ र अनि हामीलाई नराम्रो विचारमा झन् बढी उसले एकदम सहयोग गर्छ र नराम्रो विचार बढ्दै जान्छ। त्यही भएर आफ्नो जीवनलाई कायापलट गर्नु छ भने चाहिँ आजैदेखि सकारात्मक सोच्न थाल्नुहोस् र आफूलाई जहिले पनि कमजोर सोच्ने भावनाहरूलाई चाहिँ तुरुन्तै चटक्कै छाडिदिनुहोस् अनि हेर्नुहोस् तपाईँको जीवन कसरी कायापलट हुन्छ। त्यसै गरी खप्तड बाबा भन्नुहुन्छ, तिमी सधैँ खुसी हुन सिक, मानिस दुखी हुनलाई जन्मेकै होइन। तिम्रो एकदम सामान्य प्रकृति भनेको चाहिँ तिमी सधैँखेरि खुसी हुने र हर्षोल्लासका साथ बाँच्ने नै तिम्रो एकदम सामान्य प्रकृति हो। तर हामी त सामान्यभन्दा असामान्य प्रकृतिले बाँचिरहेका छौँ, किनभने हामी धेरैजसो खुसीभन्दा दुखी अनि हामी एकदम हर्षको भावभन्दा चिन्ताको भावमा बढी हुन्छौँ। त्यो तिम्रो सामान्य प्रकृतिमा बाँच न, तिम्रो सामान्य प्रकृति भनेको त खुसी हुने हो। इन्टरनेसनल राइटरहरूको बुक पढ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको हुन्छ भने तिम्रो मनमा यदि नकारात्मक विचारहरू आउँछ, नराम्रा विचारहरू आउँछ भने चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट तिम्रो हटाउनको लागि चाहिँ त्यसलाई डिलेट डिलेट भन, क्यान्सल क्यान्सल भन र त्यो नराम्रो विचारलाई हटाइहाल र राम्रो विचारलाई ठाउँ देऊ भनेर सिकाउनु भएको हुन्छ। त्यस्तै उहाँ खप्तड बाबाले चाहिँ पुरै ठेट नेपाली पाराले सिकाउनु भएको छ। तिम्रो मनमा नराम्रो विचार आउने बित्तिकै, नकारात्मक विचार आउने बित्तिकै चाहिँ यसलाई यो भस्म भइजाओस्, यो हराइजाओस्, यो उडिजाओस् भनेर भन अनि राम्रो विचारलाई सोच्न थाल है भनेर सिकाउनु भएको छ। तिमीलाई जुन काम पुरा होस् भन्ने एकदम ठुलो इच्छा छ, चाहना छ, त्यो काम चाहिँ सिद्ध भइसकेको र त्यो काम पहिले नै सिद्ध भयो अरे आफूसँग नै भएको कल्पना गर। किनभने पूर्ण सिद्धिको कल्पना गर्नु नै तिमीले त्यो इच्छा पुरा भएको पहिलो खुड्किला हो। तिमीले जबसम्म तिमीसँगै छ भन्ने कल्पना गर्दैनौ तबसम्म त्यो काम तिम्रो पुरा हुँदैन है, तिम्रो त्यो इच्छा पुरा हुँदैन है भनेर हामीलाई यस्ता धेरै ज्ञानका रहस्यहरू चाहिँ यो विचार विज्ञानमा खप्तड बाबाले दिनुभएको छ। तपाईँलाई आजको यो एपिसोडमा खप्तड बाबाले भन्नुभएको सबैभन्दा राम्रो कुरा कुन लाग्यो? ओहो, यो कुरा चाहिँ म फलो गर्छु है, एकदम उत्कृष्ट रहेछ भन्ने जस्तो कुन कुरा लाग्यो? अवश्य पनि कमेन्ट गर्नुहोला। अर्को एपिसोडमा हामी विचारको शक्ति र शरीरमाथि विचारको कस्तो प्रभाव पर्छ भन्ने विषयको चाहिँ अझै उत्कृष्ट र थप कुराहरू हामी सिक्नेछौँ। फेरि पनि म तपाईँहरूलाई चाहिँ यी रहस्यहरूको बारेमा अर्को एपिसोडमा अवश्य पनि भन्नेछु। एपिसोड 3 अवश्य पनि हेर्नुहोला र आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, हजुरहरूको दिन अत्यन्तै शुभ रहोस्। नमस्कार।